Hi guys, welcome and welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। अनि अस्ति चाहिँ हाम्रो हुइलुङ भएको कि, अनि हुइलुङ भइसकेपछि चाहिँ हुइलुङमा चाहिँ एउटा चल्लाले पूजा गर्छ। अनि आज चाहिँ हाम्रो मछामा पूजा गर्नु आँटेको। मछामा पूजा गर्दाखेरि चाहिँ फेरि हामीले फेरि कुखुरा काटेर तिन चुलालाई अनि मछामालाई होइन मम्मी, अनि त्यहाँ काटेर चढाएर अनि हामी आज पूजा गर्छौँ। म तपाईँहरूलाई सबै देखाउँछु के के गर्छौँ है। अनि मेरो लास्टसम्म हेरिदिनु होला भिडियो। किन यस्तो? किन यहाँ राखेको होला? ल गाइस, अस्ति नै चाहिँ हामी हुलुङमा तिन चुला पूजा गरेको। आज चाहिँ हामी मछामा पूजा गर्छौँ। मछामा पूजा गर्दाखेरि चाहिँ आगो पनि बाल्नुपर्छ कि, आगो नबालिकन चाहिँ पूजा आउँदैन। त्यही भएर पूजा गर्नुको लागि आगो बाल्दैछु मैले। हजुर, लगाइदिएको। ल गाइस, अब चाहिँ हामी पोथी पक्रिनु जानु आँटिरहेको छौँ काट्नुको लागि भाले। बुवा चाहिँ भित्र पसेर पोथी, हामीले चाहिँ आज न देखिँदैन रहेछ।
भेटै पो पक्रिन सकिँदैन नि त।
हँ?
पक्रिन सकिँदैन त, कुन हो?
भित्र कुखुरा थुनिरहेको छौँ, किनभने बन्नाहरूले लगिदिएको लगिदिएकै छ, त्यही भएर।
बन्नारे आएको आएकै छ।
बन्नारे आएर लगेछ?
यो सबै कोराली हो त, त्यो त माउ जस्तो छ त एउटा त। त्यो आउँछ कालो।
कोराली पोथी चाहिँ हामी काट्न आँटेको। पूजा चाहिँ भालेले गर्नुपर्छ, भाले चाहिँ सानो छ नि त, त्यही भएर हामी पोथीले पूजा, पोथी चाहिँ काटेर, कोराली पोथी चाहिँ काटेर अरूलाई पनि फेरि पूजा गरेको चाहिँ घरको बाहेकले अरूले खानु हुँदैन नि त, त्यही भएर हामीले कोराली
यही गर्नु।
त्यो होइन, मछामा त अर्कै गर्नुपर्छ नि त, सानोले।
कोराली पोथीले चाहिँ
काट्ने चाहिँ अलिक त्यो अलिक ठुलो चाहिँ हेर्नु।
कुन ठुलो छ? उ ठुलो, यही ठुलो त।
ऊ त पल्लो, ऊ। हौ त कुनामा चेपिएको।
मछामा गरेको चाहिँ अरूले खानु हुँदैन कि, बिहा गरेर, अब बिहा गरेर गएको छोरी चेलीहरूले पनि खानु हुँदैन त्यो चाहिँ।
हौ त, हौ त।
कोराली पोथी चाहिँ काट्न दिएको, अनि पूजा चाहिँ सानो भालेले गर्नुपर्छ।
कस्तो छ?
अन्डा पनि पारेछ। क्यामेरा चाहिँ हल्लिएर पुरा उ भइरहेको।
पहिले मछामा गरेर चाहिँ त्यो काट्नु पर्थ्यो।
बुवाले चाहिँ काट्नु लगिसक्नु भयो गाइजहरू। ल आज चाहिँ अनि भित्र चाहिँ के के हुँदैछ? यहाँ जाँड लाउनु हुँदै रहेछ हाम्रो भाउजूले चाहिँ। यहाँ अस्ति नै, अस्ति होइलुङ गर्दाखेरि, के भन्छ, भातहरू एकदम धेरै उब्रिरहेको थियो नि त, त्यसलाई अनि मर्चा मलेर भाती जाँड बनाइदिनु भएको रहेछ। हाल्दै हुनुहुन्छ। कस्तो भएछ? दामी भएछ। अनि यहाँ चाहिँ आमामा घरको हालत चाहिँ यस्तो छ, तर माइन्ड नगर्नु ल। यहाँ चाहिँ हामीले पिठो कुट्नु भएको छ मम्मीले, किनभने भोलि नाना दिक्तेल जाँदै हुनुहुन्छ, अनि उहाँलाई सेलरोटी लगाइदिनु अरे। अनि हामी एकछिनमा सेलरोटी पनि बनाउँछौँ गाइजहरू। हेरेको गाइज, अदुवा र चामल अनि जाँड चाहिन्छ है। खोइ त जाँड चाहिँ उहाँ छ। अब चाहिँ बाबाले पूजा गर्नुहुन्छ यहाँ सानो चल्लाले।
खोइ त, त्यो पक्रेर नि चल्ला।
ल गाइज, हामी पूजा गरिसकेपछि अब भिडियो गर्छु है, किनभने बाबालाई
त्यो अदुवा र जसले पहिले कुखुरा र अन्डालाई पूजा गर्नु अनि माथि पूजा गर्नु।
अन्डा पनि चाहिन्छ यहाँ।
अन्डा पनि त्यो छ नि त।
यहाँ राख।
टप राख
ल
चामल।
गाइज, म चाहिँ भिडियो अफ गरेँ किनभने मलाई भिडियो गरिदिने मान्छे छैन। एकछिनमा देखाउँछु तपाईँहरूलाई म।
खोइ बुवा हौ।
बुवा बुवा आउनु अरे खानु।
के हुन्छ
अन्डा चाहिँ खानु हुँदैन हो? किन
केटाकेटीले
अन्डा चाहिँ किन खानु हुँदैन?
केटाकेटीले खानु हुँदैन।
ए यो चाहिँ यो अन्डा चाहिँ बुढाबुढीले मात्र खानुपर्ने रहेछ, उपोलेको अन्डा।
बर्खाइ अनि मुटु कलेजोहरू
मुटु कलेजो त्यसै फ्याँकिदियो होला।
होइन, केटाकेटीले खानु हुँदैन पूजा गरेको।
ए
यो कलिलो यो पूजा गरेको मसँग अहिले ठुलो पो गर्छ अनि त्यो त काटी पोलेर खानुपर्छ माछा पूजा गरेपछि।
आइ अँ ठुलो चाहिँ पकाएर खानु।
हड्डी बाहिर नफेल उहाँले लाउनुपर्छ है, हड्डी बाहिर फाल्नुहुन्न है।
यो सानो हो नि त, बाहिर फाल्नु हुँदैन
ठुलो
अँ मसाला बाहिर हुन्छ त।
किन?
ठुलोहरू पनि हुँदैन।
ए अनि त्यो हड्डी चाहिँ के गर्नु?
यो अगाडि लाउनु बनाउनु।
ए म अगाडि
नानालाई बाहिर फुर्काइदिनु।
ए हो र, होइन मैले फ्यालेको छैन, उति छ।
ए खोइ।
ऊ त्यो बुवा गफ गर्दै हुनुहुन्छ।
खाना बुवा खाँदैन रहेछ।
ल गाइज, हामीले पूजा पनि गरिसक्यौँ। अहिले चाहिँ नानाले यहाँ कुखुरा बनाउँदैछ, अघि काटेको कुखुरा चाहिँ पूजा गरेको स्यामचल्ला चाहिँ भित्रै बाबाले बनाउँदै हुनुहुन्छ। ल अब यो हामी बनाएर खाएर रोटी बनाउँछौँ।
कहाँ हिँडेको अरे?
खै अझै नानाले तिते पनि निकाल्नु भएको रहेछ।
छिटेर कहाँ पुग्यो प्यात्त परेर।
ल गाइज, अब हाम्रो तरकारी पनि रेडी भइसक्यो। अब चाहिँ हामी खानु स्टार्ट गर्नु आँटेको। आमामा किचनको हालत चाहिँ यस्तो छ, अझ मासु काट्दा के के गर्दाखेरि सबै यस्तो भयो।
What is this अरे?
माइन्ड नगर्नुहोस् ल साथीहरू सबैजनाले। अब चाहिँ हामी खाना खान्छौँ अनि रोटी बनाउँछौँ। अब खाना खाइसकेपछि म भिडियो गर्छु ल, अब काम पनि गर्नु पर्यो।
ल माइला अङ्कल र काकीलाई लग्।
ल गाइज, अब हामीले चाहिँ रोटी बनाउनु स्टार्ट गऱ्यौँ। रोटीको चाहिँ तेल पातो, ए के भन्छ, पिठो पातलो भयो भन्दैछ नानाले। नानाले चाहिँ यहाँ रोटी पार्दै हुनुहुन्छ। सबैजना सुतिसक्नुभयो। आज चाहिँ रोटी पार्नु अलिक ढिलो भयो, खाना खाएर जुठारा गर्दा पिठो मुछ्दा ओर्दा सबैजना घर पनि जानुभयो। रोटी खानु बस्नु भनेको मान्नु पनि भएन कोही पनि। ल अब चाहिँ हामी रोटी पार्दैछौँ। अब रोटी पारिसकेपछि देखाउँछौँ है हजुरहरूलाई।
ओको चाने कि चैसाको हिँगे ल अब चाखीवालातिर।
ल गाइज, अब चाहिँ हाम्रो रोटी पनि बनाइसक्यौँ हामीले।
चाखीवालातिर।
यति भयो है रोटी चाहिँ। कस्तो लाग्यो हाम्रो रोटी कमेन्ट गर्नुहोला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ यति नै। Bye bye, see in my next video. Till then bye bye, take care.
त्यसले त्यो।